अब त ढुक्क भयो होला नि, सुदन गुरुङको पनि अब राजीनामा आउने भएछ नि त। ढुक्क भयो होला नि, तिमीहरू मिडिया ट्रायल गर्ने, तिमीहरू जुन विपक्षमा रहेर बोल्ने हाम्रा माननीयज्यूहरू अनि हाम्रो नैतिकताको कुराहरू पाठ पढाउनेहरू, तपाईँहरूलाई अब त खुसी मिल्यो होला नि। तपाईँहरूले कस्तो गृहमन्त्री चाहनुभएको? कि ढोकाबाट निस्किँदा हिँड्न नसकेर हातमा समातेर तातै तातै गर्दै लगेर गृह मन्त्रालयको कुर्सीमा लगेर राख्ने गृहमन्त्री चाहिएको रहेछ नि त। जुन एउटा युवा जोस जाँगरले एउटा केही परिवर्तन गरौँ भनेर देशमा आएको युवा, जुनले ग्राउन्ड लेभलदेखिको दुःख देखेको छ र भ्रष्टाचारदेखि लिएर हरेक कुराहरूको व्यथितिको बारेमा उसले आफैले भोग्दै आएको छ, आएको मान्छे गृहमन्त्री भएको थियो, जसले आमूल परिवर्तन गर्नको लागि सङ्घर्ष गर्न खोज्दै थियो। तपाईँहरूले त उसलाई त निमोठेर फ्याँक्नलाई यति धेरै बल पर्यो। आएको शपथ ग्रहण गरेको 24 घन्टा नपुग्दै राजीनामा माग्न थाल्नुभयो। कसरी उसलाई टिक्न दिन्छ त यार, कसरी टिक्न दिन्छ? 57 वर्षदेखि आन्दोलन गर्दै आएको विद्यार्थी सङ्गठन खारेज हुँदैछ। सबैभन्दा ठुलो यत्रो सत्ता सम्हालेर यत्रो वर्षौँसम्म बसेका ठुला नायकी नेताहरूलाई समातिएको छ। अब केही दिनमा हाम्रो शेरबहादुर, आर्जु देउवाहरू पक्रिनेवालामा छ। कसरी टिक्न दिन्छ हाम्रो गृहमन्त्रीलाई? ऊ आफै सडकमा गएर चेक जाँच गरिरहेको हुन्छ, ठेकेदारले काम गर्यो कि गरेन, आफै हरेक चौकी, आफै हरेक ठाउँमा गएर हेरिरहेको हुन्छ कस्तो कामहरू भइरहेछ, के भइरहेछ। पुलिसहरूको पछाडि अगाडि पछाडि लागेर होइन, ऊ आफू अगाडि बढेर चेक जाँचमा हिँडिरहेको हुन्छ। कसरी टिक्न दिन्छ, कसरी?